पृथ्वीभरमा सबै ठाउँमा बास गर्नुभएको प्रिय क्रिस्चियन जनहरू, यो आदेश सुन्नुहोस्। प्रभु येशूले प्रेम गर्नुभएका गवाहीहरू सुन्नुहोस् र जतिजना क्रिस्चियन जनहरू म स्वर्ग राज्य पुग्नै पर्छ, प्रभु येशूले मलाई चुनेको भागहरूमा म हुनुपर्छ, मेरो प्राण र आत्मा छ, म स्वर्ग राज्य पुग्नै पर्छ भन्ने तपाईँलाई जिज्ञासा लाग्नु भएको छ भने तपाईँले यो गवाही सुन्नु आवश्यकता छ। र मेरो जीवनमा परमेश्वर पिताले र प्रभु येशूले, प्रभु येशूको आत्मा र पवित्र आत्माले गर्नुभएका महान कामको वर्णन म तपाईँहरूलाई सुनाउनु आइरहेको छु। र यदि तपाईँले चिन्ह र चमत्कारको कामहरू गर्नु चाहिराख्नुपर्छ, पाइरहेको छैन भने र स्वर्ग राज्य खुलेको देख्नु भएको छैन भने तपाईँले यो गवाही सुन्नु आवश्यकता छ। र प्रभु येशूले भन्नुभएको छ यूहन्ना 15:9 जसरी पिताले मलाई प्रेम गर्नुभयो र मैले तिमीहरूलाई त्यसरी प्रेम गरेको छु र तिमीहरू मेरो प्रेममा रहौ भनेर भन्दै हुनुहुन्छ। क्रिस्चियन जनहरू शारीरिक रूपमा परिवर्तन भए नभए तपाईँ प्रभु येशूको प्रेममा रहनु भएको छ, उहाँको सेवा गरिराख्नु भएको छ, परमेश्वरको सेवा गरिराख्नु भएको छ। विशेष गरेर पेन्टिकोस्टलको मण्डली जनहरूलाई सजित गराउन, जागा रहेका पुर्याउनुको लागि फेरि तपाईँलाई स्वर्ग राज्य कसरी खोलिन्छ त, स्वर्ग राज्य खुलेको कसरी देख्न सकिन्छ भनेर तपाईँलाई यो कुराहरू बताउन म आएको छु। र अर्को भागमा अघि बोलेको वचन पछाडि बोलाउँला म। र अर्को भागमा निर्पूर्ण साथले तपाईँहरूले गर्नुभएका ग्रहण अनि बप्तिस्मा, जति पनि क्रिस्चियन पेन्टिकोस्टल मण्डलीद्वारा गरिएको ग्रहण र बप्तिस्मा छ, यो पुरा भएको छ। सोच्नुहोस् कि त्यो तपाईँहरूले मैले गरिदिएको ग्रहण योग्य भएन होला, मैले गरिदिएको बप्तिस्मा पानीको बप्तिस्मा योग्य भएन होला भन्ने जिज्ञासामा होला, तर नसम्झिनुहोस् त्यो। तपाईँले जब एक अर्काको पाप क्षमा गरेर बप्तिस्मा गरिदिनु भयो, ग्रहण गरिदिनु भयो नि, उद्धारकर्ता प्रभु येशू परमेश्वरको पुत्र भनेर तपाईँले स्वीकार गर्नु लाउनु भयो नि, घुँडा टेकेर, घुँडा नटेक्नेको चाहिँ स्वीकार भएको छैन, किनकि पवित्र आत्माले हरेक कुरामा सिकाउनुहुन्छ, देखाउनुहुन्छ, अथवा देखाउनुहुन्छ, सिकाउनुहुन्छ। यूहन्ना 14:26 को वचन कहीँ फरक परेको छैन मेरो जीवनमा चाहिँ, तपाईँहरूमा पनि होला। र त्यसै प्रकारले उहाँले गर्नुभएका महान कामको कुराहरू यसरी जब बेलुका म प्रार्थना गरेर बस्दै थिएँ, गवाही बताइहालेँ, गवाही प्रार्थना गर्दै थिएँ बेलुकाको डिभिजनमा, तबपछि म दिउँसो काम गरेको ठाउँमा एकजना व्यक्ति उता साइडमा थियो, मेरो चिनजान थिएन, उहाँ एकचोटि पनि बोलेको थिएन, तर अचानक मलाई सुपरभाइजरले काम त्यहाँ लगायो, यहाँ हातमा अलिकति चोट लागेको थियो र यहाँ सजिलो छ काम, यहाँ गर ल भनेर मलाई त्यहाँ पुर्याएर मिसिनमा पलिस गर्ने काम लगाइराखेको थियो। त्यहाँ गर्दा गर्दाखेरि उसले हेरेको थिएछ मलाई थाहा छैन, तर बेलुका म प्रार्थना गरेर बस्दाखेरि मलाई अचानक मैले काम गरेकै ठाउँमा लगेर मलाई उभ्याउनु भयो पवित्र आत्माले। मेरो आत्मालाई, शरीर त मेरो घरमा प्रार्थना गरिरहेको थियो घुँडा टेकेर, तर आत्मामा मलाई उहाँ पुर्याउनु भयो। जब म प्रभु येशूको पवित्र आत्मा पाउनु सकेँ नि, तब म आत्मामा भएर उहाँको दर्शनलाई देख्न थालेँ मैले प्रार्थना गर्दाखेरि, कोही बेला सपनामा। र हेर्दाखेरि उसले मलाई टिली टिली हेरिरहेको रहेछ। आत्मामा मैले उसलाई हेर्दाखेरि उसले मलाई टिली टिली हेरिरहेको रहेछ। त्यति मात्रै बोलचाल भएन। प्रभुको आत्मा र पवित्र आत्माले लगेर देखाउँदा हामी थाहा पाउँदैनौँ। प्रभुको आत्मा र पवित्र आत्मा भनेपछि कोही बेला प्रभु येशूको आत्माले लगेर देखाउनुहुन्छ, कोही बेला पवित्र आत्माले लगेर देखाउनुहुन्छ, प्रभु येशू देखा परेको हुन्छ त्यहाँनिर कुरा यसो। र फट बिम्झेँ म, त्यति नै खेर उसलाई देखाउँदा मजाले राम्रो देखेँ, उसले काम गरेको ठाउँ सबै यस्तै उज्यालो देखायो। ल उता पल्लोपट्टि चाहिँ स्पेनिस काले जाति काम गर्दै थियो, अनि त्यहाँनिर चाहिँ एउटा कालो गाडी फुत्त निस्केर गएको देखायो। त्यो ठाउँहरू पुरै अन्धकार थियो। हुन कालेको मतलबले होइन त्यो कालो देखेको, काले चाहिँ प्रभुलाई नपाएको व्यक्ति थिएछ मैले पछाडि बुझ्दा। त्यसपछि मैले थाहा गरेँ कि गोरे सबै पवित्र आत्माले देखाउनु भएको कुराहरूमा बोल्नुहुन्न, खालि देखाउनुहुन्छ बढी। अनि मैले प्रार्थना गर्दै मनन गरेँ। मनन गर्दाखेरि यो अगमबानी हो, पुरा हुन्छ भनेर मैले कन्फर्म गरेँ। बिहान म सोध्छु भने बिहान काममा पुगेँ। उसलाई मैले सोधेँ, ए साथी, स्पेनिस जाति हो, अमेरिकनदेखि उता मेक्सिको भन्ने मेक्सिको देशको स्पेनिस हो, तर अमेरिकामा आएर काम गरिरहेको उनीहरू। त मैले सोधेँ, ए साथी यताउता भने आयो। अनि मैले भने तिमीलाई म पहिला सोध्दिनँ, म पहिला तिमीलाई भन्छु ल, मिल्छ मिल्दैन मिलाउनु ल भनेको हुन्छ अरे। म कन्फर्मेसनको साथले म भन्छु तिमी क्रिस्चियन हो, हो हुनुपर्छ भनेको हो अरे। अनि कति भयो विश्वास गरेको भनेको 8 महिना भयो अरे। Praise the Lord. अबदेखि आइन्दा तिमी आइतबार नटुटाई सेवा जानु, तिम्रो उद्धार भएको छ प्रभु यीशुमा। किनकि म बेलुका प्रे गर्दै गर्दाखेरि मेरो आत्मालाई यहाँ ल्याएर उभ्यायो, त्यहाँ तिमीलाई देख्दा क्लियरली यस्तै रूपमा देखेँ मैले। त पनि प्रभु यीशुको ज्योति र उज्यालोमा आएका छौ भने हौसला दियो। त्यो साथी झन्डै रुयो खुसीले। तैपनि प्रियजनहरू, उद्धार भएको व्यक्ति पवित्र आत्माले लगेर देखाउँदा छङ्लङ्गै देखिन्छ, तर जसको उद्धार भएको छैन त्यो देखिँदैन। विश्वासी जनहरू पनि कोही उद्धार पाएर पनि अन्धकारमा शक्तिमै छ, त्यो अन्धकारमा नै देखाउँछ फेरि, तर ऊ चाहिँ परिवर्तन नभएको कारणले गर्दाखेरि। र भनेदेखि अब हामी गवाईतर्फ जाउँ। र म जीवन तामाङ, जेम्स तामाङ, मेरो पहिले जीवन थियो र मैले क्रिस्चियन इङ्ग्लिसमा अलिक नमिल्दो रहेछ र मैले जेम्समा रुचाएँ र जेम्स तामाङ बनाएँ बाइबली नाम चाहिँ। र पछि अब हामी कसरी स्वर्ग खोलिन्छ देख्नेछौँ हामी। तपाईँहरूलाई दर्शनको भाग एक भाग मैले बताएँ, पवित्र आत्माको महिमाको काम। तपाईँले पहिले जान्नुहोस्, यूहन्ना 17:10, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ कि छैन? तपाईँले मर्कुस 9 अध्यायको 39बाट पढेर जानुहोस्। प्रभु येशूले प्रचार गर्दै गरेको टाइममा पनि उहाँको काम र उहाँको गवाही, उहाँको वचनलाई विश्वास गर्ने व्यक्तिले त्यतिखेर शक्तिशाली चङ्गाइको कामहरू गर्न थालेको थियो। र पत्रुसले भन्दैछ, तपाईँको नाउँमा शक्तिशाली चङ्गाई कामहरू गरिरहेछ, भूतहरू निकालिरहेछ, हामीले मनाइ गऱ्यौँ तर मानेन उसले भनेछ। प्रभु येशूले के भन्नुभयो? जस जसले मेरो नाउँमा शक्तिको काम गर्छ कहिले हाम्रो विरुद्धमा हुँदैन र हाम्रो पक्षमा हुन्छ भनेर बोलेको छ। तपाईँ त्यतिखेरै शक्तिशाली काम गर्न थालेको थियो प्रभु येशूको नाउँमा पनि, अहिले त झन् त्योभन्दा त्रिपल बढी छ। तपाईँलाई म एउटा चङ्गाइको भिडियो पनि म लगाइदिने छु, दुईवटा आमा र बाउले गरेको। र यहाँनिर मैले अलिकति यहाँ भाग छुट्याएको छु। मेरो नाम जेम्स तामाङ, बाइबलद्वारा राखिएको नाम, र म पेन्टिकोस्टल मण्डलीद्वारा। र यो गवाई चाहिँ जस जसले प्रभु येशूको रगत भनेर दाखरसलाई प्रभु येशूको रगत तुल्याएर प्रार्थना गरेर पिउनुहुन्छ नि, प्रभु येशूको शरीरको रोटी भनेर रोटी शरीरलाई तुलना गरेर रोटी खानुहुन्छ नि, अनि यो पिउने र खाने दुवैलाई, यो खाने जतिलाई सबैको लागि यो गवाई हो। र म चारै भागमा लगाइदिनेछु कि प्रभु येशूको रगतको पेला पिउनेहरू चारवटा ब्रान्चहरू छ। चारवटा ब्रान्च पेन्टिकोस्टलभित्रै भएका ब्रान्चहरू होइन कि फाल्टो फाल्टो ब्रान्चहरू प्रभु येशूको पेला पिउने। कतिवटा? फर्स्टमा पेन्टिकोस्टल, प्रभु येशूले चट्टानमाथि स्थापित गरेर जानुभएको मण्डली पेन्टिकोस्टल हो। प्रेरित 2:1 देखि लिएर 5 सम्मको भाग छुट्याइँदैनौँ हामी। अनि सेकेन्डमा बेप्टिस्ट मण्डली। बेप्टिस्ट भनेको बप्तिस्मा गरेर बेप्टिस्ट भएको होइन, उनीहरू छुट्टै ब्रान्च बनाएर अलग्गै भएको। यी चारवटा ब्रान्चभित्रमा मग्नी विवाह हुँदैन, गर्दा हुन्छ तर गर्दैन, विश्वासीहरू आफन्त आफ्नै हेर्छ। बेप्टिस्ट 2मा, 3मा पेन्टिकोस्टल, सरी 3मा एल्सदाई, अनि एल्सदाईको छुट्टै छ पाएर फेरि पवित्र आत्मालाई स्थान दिँदैन सेवा गर्नुहुन्न उहाँहरूले। अनि सत्यता चाहिँ बढी उनीहरूमा छ, आफूले जानेर गरेको सत्यता, तर पवित्र आत्माको मनाइ छ। मर्मेनमा, मर्मेन भन्ने मण्डली छ। मर्मेन भनेको रोमन क्याथोलिक होइन, क्रिस्चियन मण्डलीमा मर्मेन छ। अनि मर्मेनमा पिता पुत्र पवित्र आत्माको तिनैको सेवा राम्रो गर्छ, तर प्रभुमा नआएकाहरूको भन्नेलाई अन्य जाति भनिन्छ। अन्य जातिहरू मृत्यु भएकाहरूको आत्माको बप्तिस्मा गर्नुपर्छ भन्दो रहेछ उनीहरूले। फेरि मैले त्यो पनि हेऱ्यौँ र तिनीहरूको आत्माको बप्तिस्मा गर्नुपर्छ अरे अगमवक्ताले सिकाएको अरे त्यो चाहिँ। र पास्टरको मनाइ छैन रहेछ, मान्दैन रहेछ पास्टर, तर अगमवक्ताको सेवकाई गर्दो रहेछ। तर मृत्युहरूको पनि बप्तिस्मा गर्नुपर्छ अरे, शरीरमा विश्वास गरेको छैन, आत्मामा चाहिँ बप्तिस्मा गरिदिनुपर्छ अरे। अनि यो प्रकारले मैले एक आइतबार उनीहरूको मण्डलीमा गएर सबै उनीहरूसँग लिङ्क गरेर मैले बुझिहेरेँ के रहेछ खुबी भनेर। अनि त्यो प्रकारले रहेछ। त म त प्रभु येशूको आत्मा र पवित्र आत्मा परमेश्वर, परमप्रभुको आत्मा परमेश्वर तिनै आत्मा बोकेको कारणले गर्दा स्वर्ग राज्य नर्कमा पुगेर त्यहाँदेखि विश्वासी क्रिस्चियन मण्डलीमा के छ, यस्तै उज्यालो छ या अन्धकारले ढाकेको छ। अन्धकार भनेको यस्तो जनरल अन्धकार हो र यो पवित्र आत्मा देखाउनु भएको यस्तो कालो अन्धकार चाहिँ प्रियजनहरू जनरल भूत हो, लुसिफरको ज्योति हो भन्छ उहाँले, प्रभु येशूले। त्यसले गर्दा हामीले जान्नु खाँचो छ। र त्यो प्रकारले उनीहरूको बिचमा त अन्धकारै देखाउँछ फेरि, किन अरू सबै ठिकै छ, सेवा छ, प्रचार छ, सबै राम्रो छ, तर प्रभुमा नआएकोहरूको पनि बप्तिस्मा गर्नुपर्छ, आत्माको बप्तिस्मा गर्नुपर्छ भनेर बप्तिस्मा गर्नु लगाइरहेको छ। र अहिलेको अगमवक्ता भन्नुले सबै जीवन, आत्माका जीवनहरू चाहिँ अनन्त जीवन चाहिँ बिटुलो पारिरहेको रहेछ। र त्यस प्रकारले नहोस् न त, प्रभु येशूले जे बोल्दै हुनुहुन्थ्यो त्यो प्रकारले उज्यालो र अन्धकारको बिचको कुराहरू हामीले छुट्याउनुपर्छ। प्रेरित पावलले पनि बोल्नु भएको छ दोस्रो कोरिन्थी 6:13-14 ज्योतिषसँग अन्धकारको के सरकार, ख्रिस्टको बिलियलसँग तिनीहरूको के सरकार भनेको छ। तपाईँले प्रभु येशू पाएर, स्वर्ग राज्यको परमेश्वरको पुत्र येशू प्रभु पाएर पनि फेरि हामीले अन्यका कामहरू गर्नु के भलाइ भयो त? आत्माको अनन्त जीवन घुमाइ घुमाइ त्यो कामहरू गर्नु के उचित छ? पवित्र आत्माले नै हामीलाई उज्यालोमा छ कि अँधेरोमा छ, डोर्याउनुहुन्छ, देखाउनुहुन्छ। र पनि पवित्र आत्माको कामको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। अब यहाँनिर भनेको छ लुका 21को 29बाट नै हेरेर जाउँ हामी, अथवा म तपाईँलाई बताइदिएको छु। अन्जिरको रुख सबैको पातहरूलाई हेर, तिनले पाउला फेरेको देखेर तिमीहरू आफै थाहा पाउनेछौ कि ग्रीष्म ऋतु नजिकै छ। ग्रीष्म ऋतु नजिकै छ। अब क्रिस्चियनहरूको महिमाको काम चाहिँ तपाईँले गर्नुभएको महिमा व्यर्थ भएको छैन। महिमाले प्रभु येशू उचाल्नु भएको छ। उचाल्नु भएपछि फेरि यता फर्केर हेर्दाखेरि जो विश्वासीहरू तयार छैन, जो विश्वासी परिवर्तन छैन, जो विश्वासी सांसारिक ढाँचामा छ, संसारको स्वभावमा छ र परिवर्तन हुनुपर्ने आवश्यकता छ, अनि जो आफू रहेका दास अगमवक्तासँग रहेर उहाँले देखाउनुहुन्छ, अनि अगमवक्तालाई स्पष्ट थाहा हुन्छ कि यो कुरा यहाँ रहेछ, यो कुरा त्यो रहेछ। बाइबलको वचनलाई हेऱ्यो त्यो अनुसारले जीवन जिएको छैन, सेवा त राम्रो छ, त्यो कुराले जान्दछ। उहाँले माया गर्नुहुँदा परिवर्तन चाहन्छ, आमा बाउले माया गर्नुपर्दा परिवर्तन चाहन्छ। के फरक छ र होला र? अनि त भने तपाईँको भलाइको निम्ति हो, मेरो त भलाइ गर्नु पर्दैन। तपाईँको ठाउँमा प्रार्थनामा याद गरिदिनुहोस्। मेरो जेम्स तामाङ, तर मैले आफ्नो भलाइ उत्पन्न गरेँ प्रभु यीशुमा निर्पूर्ण जीवन मैले जिएँ र परिवर्तन भएँ, पश्चाताप गरेँ र परमेश्वरले अशुद्ध बनाएको कुराहरू खानु छोडेँ। अनि पछि मैले स्वर्ग राज्यको दर्शनहरू देख्न थालेँ, मण्डलीको लागि देख्न थालेँ। प्रार्थना गर्दा आत्माद्वारा, शरीरबाट होइन, बिल्कुल हामीले बिटुलो पार्दैनौँ। अब यहाँ 21मा भनेको छ, त्यसै गरी तिमीहरू पनि जसरी यी कुरा भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। अब यहाँनिर चाहिँ के भनेको छ भने सङ्कष्टको कुराहरू आउँदैछ, सङ्कष्टको कुराहरू उहाँले बताउँदै हुनुहुन्छ। अब यहाँदेखि लिएर यो सबै पढिरहँदिनँ। र तिमीहरू 34मा, तर तिमीहरू आफ्नो विषयमा होसियार रहौ भन्दै हुनुहुन्छ। र उहाँले 2025 पहिला बोल्नुभएको भविष्यवाणी अहिले पुरा भइरहेको कुरो दर्शन म तपाईँलाई बताउनेछु, यो पहिला पढिसकेर। अब यहाँनिर 35मा पढेँ मैले, किनकि जसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। अब खोला नाला छलहरू छल्केर आउनेछ, सङ्लो पानीले गाउँ बस्ती बगाउनेछ। अहिले बगाइरहेछ। तपाईँले चाइनाको हेर्नुहोस्, जापानको हेर्नुहोस्, साउथ कोरियनकोमा हेर्नुहोस्, र त्यो बाढ चाहिँ सङ्लो पानीको बाढ चाहिँ इन्डिया र नेपालमा चाहिँ आएको छैन, तर त्यहाँ पनि आउनेवाला छ। यो प्रभु यीशुले बोल्दै हुनुहुन्छ। र मलाई हिजो बेलुका प्रार्थनामा मलाई एउटा कुरा बताउनु भयो, त्यो कुरा मैले तपाईँहरूलाई बताउनुपर्छ। र पछि अब यहाँ हेर्नुहोस्, अनि 36मा, अघि 35बाट 36मा आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन र सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागर रहो। सबै समय प्रार्थना गर्दै जागर रहो भनेको छ इजरायलीहरूलाई। तर इजरायलीहरूलाई के थियो, पहिल्यै परमेश्वरले तयार गरिसक्नु भएको थियो। त्यसले गर्दा उहाँले त्यति मात्रै भनेर भन्नुभयो र खानु नहुने कुराहरू भन्नुभएको छैन, तर पछाडि भन्नुभएको छ। त भनेदेखि अब यूहन्ना 5 अध्यायमा गएर हेर्दाखेरि पिताले जे गरे पुत्र आफैले गर्नु सक्दैन, पिताले जे गर्नुभएको छ पुत्रले त्यही मात्रै गर्दछ भन्दछ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र पुत्रले उहाँलाई प्रेम गर्नुहुन्छ र तिमीहरूलाई प्रेम गरेको छु र मेरो प्रेममा रह। त भनेदेखि विश्वासी जनहरू, तपाईँहरू प्रभु येशूको प्रेममा रहनुभएको छ, तपाईँहरू उहाँलाई महिमा गरेको छ, तपाईँले उहाँलाई उचाल्नु भएको छ। उहाँले भन्नुहुन्छ, जसले जसले मलाई माथि उचाल्छ उही हो भनेर जान्नेछौ। यूहन्ना 8 अध्यायमा हेर्नुहोस् तपाईँले, यूहन्ना 8 अध्यायमा, सुसमाचार यूहन्ना। त्यसै गरिकन यो अब मानिसको पुत्रको सामु खडा हुनु भन्दै हुनुहुन्छ। अब कसरी तपाईँले एउटा गफै म बताइदिइहाल्नुहोस्, अनि पछि पछाडिको गफै राम्रो होला। हेर्नुहोस्, जब प्रभु येशूको आत्मा ममा रहनुभयो, यूहन्ना 14:23 जसले मलाई प्रेम गर्नुहुन्छ त्यसलाई म प्रेम गर्नेछु र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भन्नुभएको छ। 21मा हेऱ्यो भने जसले मलाई प्रेम गर्छ म त्यस कहाँ म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभएको छ। अघि बताएँ नि गफै मैले, र म आफूलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभएको छ। जतिले तपाईँले प्रार्थना गर्दा, आराधना वर्सिप गर्दा, वचन पढ्दा, सपनामा तपाईँले प्रभु यीशुलाई देख्नुभयो, जस्तै फोटोमा देखे प्रभु यीशुको शरीर, त्यस्तै तपाईँले सपनामा देख्नुहुन्छ। यो चाहिँ सत्य येशू हो। किनकि मलाई सपनामा आएर उहाँले मेरो मूल हड्डीमा क्रेक भएको थियो, त्यहाँ दाग तेल लगाएर प्रार्थना गरेको, अभिषेक तेल लगाएर निको पार्नुभयो। सपनामा उहाँले भन्नुभएको थियो, अब तिमी निको हुन्छौ भनेर भन्न गएको थियो। विपनामा त्यस्तै म निको भएँ।
प्रभु येशू आउनुभयो, रूप सिधा थियो, केस लामो थियो, मान्छे अग्लो थियो, वस्त्र त्यो खालको पहिरिरहेको थियो। तपाईँले संसारभरिमा कुनै पनि संसारले मानेको कुनै पनि ईश्वरले आएर तपाईँलाई सपनामा निको पार्नु भएको हो भन्ने गवाई सुन्नुभएको छ या पार्न सक्छ होला? प्रभु येशूले भन्नुभएको छ यूहन्ना 10 अध्यायमा, चोर त चोर्न र मार्न नाश गर्न मात्रै आउँछ, तर म त तिमीहरूले जीवन पाओस् भन्ने हेतुले आएको छु। स्वर्गको परमेश्वर पिताको पुत्र येशू प्रभु हाम्रो उद्धारकर्ता चाहिँ जीवन पाओस् भन्ने हेतुले आउनुभएको हो। यो संसारमा बस्नुभएका सबै मानिसहरूको लागि हो, विश्वासी क्रिस्चियनका लागि मात्रै होइन। र यसमा एउटा गवाई सुन्नुहोस्, जब प्रभुको सेवकाईमा राम्रोसँगले वचन बोल्ने एउटा दिपा भन्ने छोरी थियो रहेछ, उहाँ नेवार नै हुनुहुन्छ र न्युयोर्क स्टेटको सिराक्युजमा म त्यहाँ सङ्गति गर्दै गर्दाखेरि एउटै मण्डलीमा थियौँ हामी र ग्रेस एउटै मण्डली ग्रेस मण्डलीमा थियौँ हामी, सङ्गति गर्दै थियौँ। र त्यहाँनिर के भयो भने उहाँको घरको दरेजमा एउटा अशुद्ध कुरा बनाइएको, काठकै बनाइएको अशुद्ध कुरा थिएछ। त्यो म उसको घर उहाँको घरमा गएकै छैन, म त्यहाँ सरेर करिब करिब म 15 दिन न 22 दिन भएको थियो त्यो दर्शन देख्दाखेरि, 22 दिनै भएको थियो। अनि म उनीहरूको घरमा गएको थिएन, म बेलुका प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई आत्मामा लगेर देखाउनु भयो, उनीहरू भित्र बाहिर गर्ने मूल दैलो कहाँ थियो, कता फर्केको थियो, भित्रको दरेज कता फर्केको थियो, अनि त्यो दरेजको माथि टाउकोमा के थियो त्यो पनि मलाई देखाउनु भयो। अनि प्रभु येशूको ज्योतिको शक्तिले चाहिँ त्यहाँनिर टच गरेको मैले देखेँ। अनि त्यो देखेँ, त्यसको थपक्कै 4 दिन पछाडि अनि बहिनीले एउटा काम परेर त्यहाँ बोलाएको छ उहाँले र आउनुभयो। र आएपछि मैले सोधेँ उहाँलाई, पहिला तिम्रो घरमा यस्तो रहेछ यस्तो रहेछ हो कि होइन भनेर सोधिनँ, पहिला उसलाई सोधिनँ, पहिला मैले भनेँ र म त अगमबानी हुन्छ। मैले भने एउटा कुरा म बताउँदैछु बुहारी, तपाईँ सुन ल, हो होइन मिलाऊ है भनेर, किन मैले त कन्फर्मेसन गरिसकेको छु नि त। अनि भने मैले, तिम्रो घरमा सिटिङ रुममा एउटा काठको दरेज रहेछ हो भनेको हो अरे। अनि त्यो दरेज कता फर्काएको थियो भन्दाखेरि तिमीहरू भित्र बाहिर गर्ने दैलो मूल दैलो जता छ त्यतै फर्केको रहेछ त्यो दरेज चाहिँ हो भनेको हो अरे, हो त्यतै फर्केको छ अरे। अनि दरेजको माथि टाउकोमा एउटा यत्रो नै कुरा, त्यो फिक्सी त्यो के हो त्यो चाहिँ मलाई थाहा भएन, तर त्यहाँनिर यत्रो एउटा डल्ला जस्तो अशुद्ध कुरो रहेछ। प्रभुको निम्ति चाहिँ अशुद्ध हो र विश्वासको निम्ति हो, संसारको लागि त त्यो ठिकै थियो भनेर मैले त्यो कुरा मात्रै भनेको थियो। अनि त्यो कुरा भन्यो त यसमा अलिकति काटिएछ, सरी। कारण कसरी के भयो त भने त्यो चाहिँ अगमबानीको सोधेको त्यहाँ भयो। कारण चाहिँ त्यहाँ माथि एउटा कुरा रहेको छ। जब उहाँको घरमा त्यो रहेछ, म आइतबार सङ्गतिमा गएँ, आइतबार वचन उसले नै बोलेको थियो र अनि म आइतबारको बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ मलाई लगेर त्यसरी देखाउनु भयो। र पछि के भयो भने म प्रार्थना गर्दै थिएँ, प्रभुले त्यो देखाउनु भयो अनि म प्रार्थना गरिरहेको थिएँ, धन्यवाद दिँदै प्रार्थना गरिरहेको थिएँ, प्रभु त्यो के हो थाहा छैन मलाई, तपाईँले त्यो पनि देखाउनु भनिदिनुहोस् भन्दै प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दा गर्दा मलाई आत्मामा घरबाट निकालेर अलिक पर पुर्यायो, मलाई बाटोमै पुर्यायो, अलिक परतिर समतल जग्गामा पुर्यायो, भनेको कोही मान्छे नभएको ठाउँमा पुर्यायो बाटैमा। अनि त्यहाँनिर दिपा बुहारी सुरुरु आयो, मेरो अगाडि आयो, म चाहिँ उभिरहेको छु। अनि सुरुरु आएर मेरो अगाडि आएर टक्कैसँगले शिर झुकायो, यसरी शिर झुकायो अनि हात पनि यसरी तल झार्यो, तल झारेर शिर झुकाएर यसो गरेर बस्यो, उभियो, उभिएर त्यसरी बस्यो। अनि मैले मेरो शरीरबाट चाहिँ मलाई हल्का देख्दाखेरि चाहिँ मेरो शरीरबाट चाहिँ सेतो ज्योति निस्किएर उसकोमा गएर पस्दै गरेको मैले देखेँ त्यहाँ, त्यो देखेको थियो। अनि त्यो देखेपछि म फटा बिम्जेँ, फेरि प्रार्थनामा बिम्जेँ, ओहो के हो यो, फर्स्ट टाइम देख्दैछु प्रभु येशू, फेरि तपाईँले दर्शन देखाउनु भयो।
अब त्यो बुहारी हो, मेरो अगाडि आएर शिर झुकाएको मैले देखेँ। अब माओवादी, नेपालमा माओवादीको समयमा हो भने आर्मीले भेटिसकेपछि चाहिँ उनीहरूले आत्मसमर्पण गर्छ अरे, सबै थोक राखेर चाहिँ घुँडा टेकेर आत्मसमर्पण गर्छ अरे, अनि त्यहाँदेखि आर्मी पुलिसले लगेर सुरक्षासँगले उनीहरूलाई छोडिदिन्छ अरे भन्ने सुनेको थिएँ। उसले त आत्मसमर्पण पो गरेको हो कि भन्ने कुरो मैले त्यो देखेँ, प्रभु यीशुसँग आत्मसमर्पण गरेको रहेछ भन्ने कुरो बुझेँ। अनि त्यो कुरा मैले देखेको थिएँ। अनि मैले उहाँलाई सोधेँ, सोद्धाखेरि उहाँले भन्यो हो त्यो दरको टाउकोमा एउटा हिन्दू शास्त्रमा बनाएको माने जस्तो थियो, ताला ताला घेरा थियो, माने जस्तो थियो भनेर भन्यो। हो, जसलाई माया गर्नुहुन्छ त्यो कुरा फ्याँक भन्नुहुन्छ उहाँले, कुरो त्यसो हो, ठिक छ। त्यो कुरा विश्वासी जनले अनन्त जीवन स्वर्ग प्रवेश गर्नुको लागि राख्नु उचित छैन। त्यो सबै कुरा मलाई देखाइसक्नु भएको छ, सिकाइसक्नु भएको छ। भने त्यो कुरामा उहाँले चाहिँ के गरेछ भने त्यो आइतबारको दिन बेलुका पहिलादेखि 3-4 चोटि उसले फ्याँक्नु भनेर एट्याक गरिसक्यो अरे, एटेम्प गरिसक्यो अरे, तर के गर्यो के गर्यो त्यतिकै बिर्सिन्छ अरे, के गर्यो के गर्यो त्यतिकै बिर्सिन्छ अरे, फ्याँक्नु सकेको थिएन अरे। तर त्यो आइतबारको दिन त्यो कुरा मैले देखेँ र मेरो शरीरबाट ज्योति गरेको गएर पसेको देखेँ उसमा। तब पछि त उसले सोमबारको बिहानै यसो हेरेर यो फ्याँक्नै पर्छ भनेर उसले तुरन्त निकालेर फ्याँक्न सक्यो अरे भनेर उसले भन्यो। फ्याँक्यो त भन्दा फ्याँक्यो, दरेसे छ त्यो चाहिँ फ्याँक्यो भने। अब दरे फ्याँक्ने खाँचो छैन, त्यो मात्रै फ्याँक्यो, ठिक छ। प्रभुले नयाँ गरी जन्मिनुमा पुर्याउँदै हुनुहुन्छ, योभन्दा 3 को 3 पढ भनेर मैले त्यो कुरा भने। उहाँ पनि हौसला पाएर जानुभयो। तैपनि प्रभु येशूले आत्माले देखाउनु भएका अनुसारले हामी अगमबानी बोल्नुपर्छ प्रियजनहरू। आफ्नै खुसीले बोल्यो भने हामीले बढी बढी बोली बनाउँछ र पुरा पनि हुँदैन। र झुटा अगमबानी, झुटा अगमवक्ता, झुटा अगमवक्ती भन्ने कुरा यसरी हुन्छ। साँच्ची नै थियो भने पनि झुटामा ठहरिन्छ, पुरा भएन भने। यस कारणले गर्दा सत्यको पवित्र आत्मा खोज्नुपर्छ, प्रभु येशूको प्रार्थनामा के अरे वचनमा प्रार्थना गरेर माग्नुपर्छ। लुका 10:2, फसलको प्रभुलाई प्रार्थना गर। फसल त प्रशस्तै छ, तर फसलको प्रभुलाई प्रार्थना गर ताकि फसलमा खेतालाहरू पठाइदेऊन् भन्ने भन्नुभएको छ। स्वर्गदूतको कुरा पनि गर्नुभएको छ उहाँले। र फसल भनेको चाहिँ मण्डली हो। मण्डली भनेको चर्च मण्डली हो र त्यहाँनिर अझै आत्माहरू थप्नुको लागि चाहिँ फसल भनेको छ। त भयो नि, अब यो भागमा यति छ गवाई। अब हेर्नुहोस्, अब मैले त पहिला धेरै चङ्गाई, शक्तिशाली चङ्गाईको कामहरू गर्दै हिँडेँ, तर घर घरमा, मण्डलीको घरमा, घर झोली सङ्गतिमा भिडियो बनाएको छैन। र अहिले मलाई एउटा दुःख सङ्घर्ष परेको छ, म आफ्नै मण्डली सुरु गरेको कारणले गर्दा र मण्डली मैले जम्मा गरेको छुइनँ। अहिले जम्मा गर्नु धेर छैन, म केही दिनपछि जम्मा गरेर तपाईँलाई भिडियोमा देखाउने छु चङ्गाई गरेर। र जस्तै जस्तै बिमारी निको पार्ने सामर्थ्य शक्ति मलाई पनि दिनुभएको छ प्रभु येशूले, त्यो कामहरू गर्नु तयार भएको छु। तर एउटा कुरा मलाई खाँचो परेको छ, जीवनसाथी मलाई छैन। जीवनसाथी या मेकअप नगर्ने या लिपस्टिक र आँखामा गाजल नलाउने ल्याउनु भन्छ प्रभु येशूले, नलाउने पाउँदै पाउँदैन, सिङ्गल स्त्री पाउँछ, यो लाउनु हुँदैन, यो चाहिँ परिवर्तन गरिदेऊ न ल, मैले विवाह गर्नुको लागि चाहिँ यो लाउनु हुँदैन भन्छ, रिसाएर काटी जान्छ ठुलो हो। अनि त्यसो भएर अब जुर्नी राखेको छैन, तर जुर्छ होला। र भनी अब भाग दोस्रो, तेस्रो भागमा, तेस्रो भाग प्रभु येशूमा कतिसम्मको शक्ति रहेछ त, कतिसम्मको चङ्गाइ रहेछ त। अब यो चङ्गाइको भिडियो अब हामी हेरौँ। चारजनाले पावरफुल चङ्गाइ गरेको, पास्टरले गरेको, पास्टर बाबुहरूले शक्तिशाली चङ्गाइ गरिरहेको छ। कोही पास्टर बाबुहरू खोइ स्वर्ग त कता हो कता हो, हामी त देख्नै सक्दैन भनिरहेको होला है। शक्ति कहिले आउँछ आउँछ थाहै छैन होला। त्यसले गर्दा चङ्गाइको काम गर्नुभएको देखेनौँ। चङ्गाइ त गर्नु खोज्छ तर चङ्गाइ भइरहेको देख्दैनौँ हामी। त भने हामी त्यो कुरालाई हेर्नेछौँ। त त्योभन्दा पहिला परमेश्वरको राज्य नजिकै छ। यो लुका 21 हेर्नुहोस्, परमेश्वरको राज्य नजिकै छ भनेर जान भनेको छ। टाढो छैन प्रियजनहरू। आत्मामा जानुको लागि जब पवित्र आत्माले हाम्रो आत्मालाई टिपेर लानुहुन्छ नि, हामी पृथ्वीमा प्रार्थना गरिरहेका छौँ। प्रार्थना गर्दाले पवित्र आत्माले हाम्रो आत्मालाई पक्रेर उठाएर लैजानु हुँदाखेरि आँखाको झिमिकमा स्वर्ग राज्यमा पुर्याउनुहुन्छ, माथि नै चढाउनुहुन्छ स्वर्गमा।
प्रभु यीशुको राज्य र परमेश्वरको राज्य एलियाको राज्यमा तीनचोटि एकचोटि पुर्याउनु भयो, एलियाको समयमा दुईचोटि पुर्याउनु भयो, अनि परमेश्वरको राज्यमा तीनपल्ट पुर्याउनु भयो, एलियाको राज्यमा दुईपल्ट पुर्याउनु भयो, प्रभु यीशुको राज्यमा दुईपल्ट पुर्याउनु भयो। तब पनि के साह्रो छ त? तर परमेश्वरले नखाऊ भनेर लेखिदिनु भएको छ वचनमा, त्यो कुरा नखाएर मात्रै सकिन्छ। तपाईँलाई अन्यलतामा पार्दिनँ, दुःख दिनु म चाहदिनँ। तपाईँले एक महिना दुःख गर्नु, अब भ्याइ नभ्याइ गरेर दुःख पाउनुभन्दा त्यो दुःखलाई जिरोमा राखेर अर्को दुःखलाई 0.234मा चढाएर 15 दिनभित्रमै तपाईँलाई प्रभावशाली बनाउनु सामर्थ्य शक्तिमा पवित्र आत्माको वर पनि शक्तिशाली चङ्गाई सेवा गर्न पुर्याउनुको लागि मलाई सबै कुरा सिकाइसक्नु भएको छ। म आफूलाई उच्च पार्दिनँ, म आफूलाई होच्याउँछु सबैको अघि। यसोले भन्नुभएको छ मत्ती 23:12 जसले आफूलाई उचाल्छ त्यसलाई होच्याइनेछ, जसले आफूलाई होच्याउँछ त्यसलाई उच्च पारिनेछ भनेछ। तपाईँ यति प्रभु यीशुले उच्च पारेको तपाईँ चाहनुहुन्छ भने पहिला खेर तपाईँ होचिनु सक्नुहोस्। गवाही सुन्नुको लागि तपाईँ होचिनुहोस्। मण्डलीका सबै अगुवा पास्टरहरू र लगायत जवान जवानीहरू सबैको लागि हो यो गवाही। र म प्रभु यीशुले चुन्नु भएको एक सत्य अगमवक्ता हो। र पछि तपाईँको जीवनमा अगमबानीको कामहरू सुरु हुनेछ। सबै अगमबानी आफूले केलाएर तयार गरेर अनि मात्रै एघारलाई अगमबानी बोल्नुपर्छ। अहिले झुटो अगमवक्ताहरू निस्क्यो भन्दै भनिरहेछ। के गर्छ? अन्य भाषा पटङ टङ अन्य भाषा बोल्छ अनि अब परमेश्वरले यो देखायो, परमेश्वरले यो देखायो, परमेश्वरले यो भन्यो, ऊ भन्यो। खै हामीले त त्यसरी कहिले पनि सिकाउनु हुन्न त। अन्य भाषा बोलेर प्रार्थना गर्छौँ हामी र त्यही बेलामा बोल्नुहुन्न। सुनसानमा बसेर स्लोली प्रार्थना गर्दै जाँदा, प्रार्थना गर्दै जाँदाखेरि त्यतिखेर टक टक बोल्नुहुन्छ, देखाउनुहुन्छ। कोही बेला एकान्तमा एक्लो प्रार्थना गरिरहँदाखेरि देखाउनुहुन्छ, त्यो कुरा सुनाउनु सकिन्छ। अगमवक्ताहरूको सबै शीर्षकले त्यो दर्शनमा देखाउनु भयो, दर्शनमा बोल्नुभयो भनेर यशायाह, यर्मिया, जकरिया सबैले बोल्नुभएको छ नि, त्यही प्रकारले हो। अनि त्यो फटाफट अन्य भाषा बोल्दै बोल्दै त्यो अगमबानी बोलिरहेको छ, परमेश्वरले देखाउनु भयो, यो गर्नु भन्नुभयो भन्दैछ नि, त्यो कुरा पनि त्यो पुरा भयो, यो कुरा पुरा भयो, फल्ना दिनमा पुरा भयो भनेर त्यो गवाही पनि दिँदैन। उसले पनि गवाही दिएको छैन, सुन्नेले पनि गवाही दिएको छैन। अब त्यो अगमबानी मात्रै बोलेको बोलेको जान्छ। अनि अरूले त्यो अगमबानी कहिले पुरा हुन्छ त, कहाँ पुरा हुन्छ त भनेर भन्यो भने काहीँ पनि हुँदैन फेरि। र आफ्नो मन ज्ञानीले बोलेको अगमबानी पुरा हुँदैन। तर बाइबलमा जो लेखिनु भएको वचन छ त्यो वचन अनुसारको जीवन नजिउने विश्वासीमा अगमबानी बोलेपछि त्यो चाहिँ पुरा हुन्छ है। तपाईँ सेवा सङ्गति छैन, तपाईँले वचन पढ्नुहुन्न, तपाईँको जीवनमा सङ्कट आउँछ है, परीक्षा आउँछ है, तपाईँको जीवनमा यो कुराहरू आउँछ है भनिराखेको छ भने पछाडि दिनमा उसले थाहा पाउँछ फल्नाले यसो भनेको थियो, साँच्चै नै पुरा भयो भन्ने कुराहरू पुगेर जान्छ। वचन पढेर बुझेको प्रकाशको कुरा हो यो चाहिँ। र भने हामी अर्को गभीरतर्फ जाउँ, चङ्गाइको भिडियोलाई हेरौँ। अब हामी कति समरसमतिर छ, दुईवटा भाग मैले गवाई बताएँ, दर्शन गवाई तपाईँलाई। स्वर्ग राज्य कसरी खुलिन्छ त त्यो कुरामा अब बताउनै छ तपाईँलाई।
माथि लानुहोस्। एउटा कुरो घोषणा गर्नुभन्दा पहिला तपाईँलाई अभिषेक आइसक्नेछ। जब परमप्रभुको पुत्र येशू ख्रीष्ट स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ, अबका दिनमा तिमीहरूमा पवित्र आत्माको आगो आउनुहुनेछ, तिमीहरूले शक्ति पाउनेछौ। Fire, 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 fire.
In the name of Jesus, touch, touch, माथि हात लैजा, माथि हात लैजानुहोस्, सबै केटा मान्छे माथि हात लैजानुहोस्, माथि हात लानुहोस्, माथि हात, माथि हात, touch, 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 Jesus, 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 fire, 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 fire.
Don't either. I don't either. But when the Lord talks to me, I obey Him. It's just that simple. There's nothing more to it.
My God, are you ready, guys? Fire! Take it! Whoa, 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 whoa. Pick him up. Here, brother. Yeah. Take it! Take it! Take it! Take it! Show hands, quick. Show hands, I said, quick. Take the anointing! Marakate pialva canti mante remo.
Cancer, Pastor! Cancer! All the pain is gone in his chest.
We break it in the name of the Lord. Pick him up. Holy, holy. What's going on? Lupus, all the pain is gone. Whoa, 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 whoa. Pick it up.
3, Holy Spirit, in the name of Jesus, touch Holy Ghost, touch Holy Spirit, in the mighty name of Jesus, touch Holy Ghost, touch Holy Spirit, touch Holy Ghost, touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
आमेन। आमेन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमेन। आमेन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3, Holy Spirit, in the name of Jesus, in the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ, आग से, आग से, आग से।
Sing in other tongues. Parabasete yababa. Rakatate. Ribo sayanos. Makaya manerebo sayaba. Reyamo sayaba. Reyamo sayaba. Reyamo sayaba. Rekaya rekaya rekaya. Kayabo santerebos. Ranayamo sayabaya. Rikaya de sayamosha. Rinderemo sayaba. Rikayamo sayaba. Eramo sayaba. Eyamo sayama terebo shayaba. Hey!
Hours of glory, anointing, and spiritual awakening. Apostle Honorio Kutani released upon the people an anointing he himself called an absorbing anointing. And those connected digitally were overcome by a supernatural impact.
You are being filled with the Holy Spirit. You are being immunized. With this anointing you will prosper.
Every life with its indelible signature. But God didn't stop there. This past Sunday, August 31st, 2025, a new roar of glory shook God's people with the theme of the shield, the helmet, and the... It was 20 uninterrupted hours of glory, anointing, and spiritual awakening. Apostle Honorio Kutani released upon the people an anointing he
There is nothing the power of God cannot change. There is nothing impossible before the power of God. The power of God can change black into blue. The power of God can erase every cancerous cells in your bloodstreams. So where there is power, anything can happen. And that's why God did not make his power so cheaply available as some preachers preach from the pulpit. You can talk like you have power. You can preach the power. You can read on the power and not have power. Sir, when you have power, Mahishahi, things change. Cancers melt. Your voice is captured in the realms of absolute influence and change.
A glória de Deus, que é revelado através da face de Jesus Cristo.
Which is revealed in the face of Jesus. The Spirit of God, in a supernatural way,
O Espírito de Deus, um jeito sobrenatural, quando você contempla a sua glória, isso transforma você na imagem de Jesus Cristo.
when you behold His glory, transforms you into the image of Christ. And the Bible says that the Holy Spirit is the one who illuminates
E a Bíblia diz que o Espírito Santo que ilumina
your soul.
sua alma,
Only the Holy Spirit
somente o Espírito Santo de Jesus.
can reveal in you. And that happens when He illuminates your heart.
E isso acontece quando ele ilumina o seu coração.
And then you simply behold,
Assim você simplesmente contempla, como se fosse um espelho, a glória de Deus na face de Jesus.
as in a mirror, the glory of God in the face of Jesus. But the Bible speaks about a whole generation
Mas a Bíblia fala sobre uma geração inteira
that's going to ascend the hill of the Lord and is going to behold His glory.
que vai subir ao monte e vai contemplar a sua glória.
And I believe this is our generation.
E eu creio que essa é a nossa geração.
It's not going to be only one.
Não vai ser simplesmente um, vai ser uma geração inteira.
It's going to be an entire generation. There was a desire in Jesus' heart
Tinha um desejo no coração de Jesus
to bring fire upon the earth.
de trazer fogo sobre a terra.
He knew that the Holy Spirit will purify our hearts.
Ele sabia que o Espírito Santo ia purificar os nossos corações.
He knew that the Holy Spirit will sanctify our hearts.
Ele sabia que o Espírito Santo ia santificar os nossos corações.
He knew that the Holy Spirit would pour the love of the Father upon our hearts.
Ele sabia que o Espírito Santo ia derramar o amor do Pai sobre nossos corações.